यो राजसभामा निमन्त्रणा गरेर हामीलाई प्रसन्न तुल्याएका छौ। हामी अत्यन्त प्रसन्न छौँ तिमीसँग।
अवश्य भ्राताश्री, अवश्य। मेरो सौभाग्य आज हजुरहरूलाई धेरै समयपछि यसरी हजुरहरूको दर्शन गर्न पाउनु यो मेरो त अहोभाग्य। हे सेविका हो, मेरो दाजुभाइहरूको निमित्त जलपानको व्यवस्था गर, पेय रस लिएर आऊ, शीघ्र
प्यारे भान्जे, मेरे प्यारे युधिष्ठिर, कैयौँ वर्षको यो मिलाप देख्दा मलाई आज अत्यन्तै प्रसन्न भएको छ रे भान्जे।
ल्याऊ अनुज,
म पनि अत्यन्तै प्रसन्न छु मामाश्री। आज हामीलाई यहाँ निमन्त्रणा गर्नुभयो, यो सेवा सत्कार गर्नुभयो।
ल्याऊ भ्राताश्री, ल्याऊ, एकदम रमेर ल्याऊ। र यो रसपानको साथमा आज यो सभाको बिचमा नृत्य पनि हुनेछ भ्राताश्री।
नृत्य?
अवश्य
ठिक छ, नृत्य पनि हेरौँ न त भ्राताश्री।
अवश्य अवश्य भ्राताश्री, अवश्य
भीम, अर्जुन, नकुल, सहदेव हामीलाई यो राजसभामा बोलाएर यति मान सम्मान पनि दिनुभएको र नृत्य पनि हेर्न पाउँदैछौँ हामीले। यो त हाम्रो सौभाग्यको कुरा हो नि।
अवश्य भ्राताश्री। यो माहौललाई अझ मनोरञ्जन मैले गराउनेछु। हजुर केवल दृश्य अवलोकन गर्नुहोस्।
अवश्य।
नृत्याङ्गना,
आहा
नृत्य सुरुवात गर। है गन्धर्व हो, बजाओ बाजा, सङ्गीत।
आहा
वाह वाह वाह।
धाती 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 धा तिरगिड धा तिरगिड धा तिरगिड धा तिरगिड धाती धा धाती धा धाती धा ता तिरगिड धाती धा धाती धा धाती धा ता तिरगिड धाती धा धाती धा धाती धा।
आह वाह वाह वाह, सुन्दर दिव्य।
धा तिरगिड धा तिरगिड धा तिरगिड धाती धा धा तिरगिड धा तिरगिड धा तिरगिड धाती धा धा तिरगिड धा धा तिरगिड धा धा तिरगिड धा तिरगिड धा धा तिरगिड धा धा तिरगिड धा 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 धा।
अरे वाह।
आहा, अति सुन्दर, अति सुन्दर, अति मनमोहन।
फादर दुर्योधन, आज सारा दुश्मनीहरू बिर्सेर हामीलाई यो सभामा निमन्त्रणा गर्यो। यो सभामा निमन्त्रणा गर्नुको प्रायोजन के छ भ्राताश्री?
मेरो प्रिय भ्राताश्री, हजुर ज्येष्ठ हुनुहुन्छ। आज हजुरको अनुहारमा यो खुसी ल्याउन पाउनु नै मेरो लागि सौभाग्यको कुरा हो। मामाश्री,
अरे भान्जे,
अब अगाडिको कार्य हजुर नै आयोजना गर्नुहोस्।
अवश्य भान्जे, अवश्य अवश्य भान्जे।
सुरुवात गरौँ।
हे प्यारे युधिष्ठिर, मेरे भान्जे, आज मेरो दिलको चैन खुला भएको छ रे भान्जे।
आज्ञा होस् मामाश्री।
आज हजुरहरूको वर्षौँदेखिको दुश्मनी खतम भएको छ। यो खुसीको माहौलमा म हजुरहरू दुवै मनपर्ने पासाको आयोजना गर्ने सोचिरहेको छु रे भान्जे।
पासा द्युत सभा, आहा, यो त झनै हर्षको कुरा हो।
हा भान्जे, हा।
के छ मेरो भाइहरू, हजुरहरूको के विचार छ?
भ्राताश्री, अब यति लामो समयपछि हामी मिलन भएका छौँ र मामाजीको यो कुरा पनि कसरी काट्न सक्छौँ अनि हजुरको आज्ञालाई हामी नकार्न पनि सक्दैनौँ भ्राताश्री।
भ्राताश्री, के सोचमा पर्नुभयो हजुरहरू?
अवश्य मेरो भाइ। होइन मेरो भाइ, अझ धेरै पछि द्युत सभा आयोजना भएको छ जुवा खेल्नको लागि। त्यसो हो भने हामी किन पछि हट्ने? हामी पनि त इन्द्रप्रस्थको महाराज हौँ।
अवश्य भान्जे, अवश्य।
त्यसो भए शीघ्राति शीघ्र मामाश्री पासाको तयारी गर्नुहोस्।
अवश्य।
जो आज्ञा भान्जे।
हामी पनि दाउ लाउनको लागि तयारी छौँ, होइन मेरो भाइ?
एउटा आसन यता राख सेविका हो।
भान्जे दुर्योधन।
द्युत सभाको लागि आसनमा बस।
आसन ग्रहण गर्नुहोस् भ्राताश्री। प्रिय अनुजहरू, तिमीहरू पनि आसन ग्रहण गर। र मित्र कर्ण, भाइ दुशासन, तिमी पनि आसन ग्रहण गर।
मित्र, अवश्य मित्र।
मामाश्री, मेरो मामा,
भान्जे चिन्ता छैन भान्जे, म छु रे म।
हजुरले अवश्य अवश्य मामाश्री, अवश्य
भान्जे अब सुरु गरौँ।
मामाश्री, अब हजुरकै तयारीमा यो पासाको तयारी खेल सुरुवात भएको छ।
हुन्छ भान्जे,
मेरो भाइहरू सबै पासाको लागि लालायित भएका छन्।
अवश्य भान्जे।
अब विलम्ब नगरिकन यी स्वर्ण जडित हिराका हारहरू म दाउमा राख्न चाहन्छु।
वाह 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 मेरे प्यारे युधिष्ठिर, पासा फालौ है त।
अवश्य मामाश्री। तिहा तिहा दाउ, हजुर कुन दाउ लिन चाहनुहुन्छ भ्राताश्री?
तिहा मामाश्री तिहा,
हामीलाई पाँच, हामी पाँचजना छौँ।
अवश्य भान्जे,
पन्जा
मामाश्री तिहा,
तिया भएका सम्पूर्ण दाउहरू भान्जे युधिष्ठिरलाई दियौँ हामीले।
अवश्य मामाश्री, अवश्य।
तिहा मामाश्री तिहा,
तिहा तिहा तिहा।
पन्जा।
तिहा।
मेरो भाइ, तिहा दाउ लागेको छ मित्र। यो धन सम्पत्ति अब हाम्रो भएको छ मेरो भाइ।
अवश्य मित्र।
अब म अर्को दाउ लाउँदैछु बाबाश्री।
तिमी राख। कुन दाउ राख्ने हो भ्राताश्री?
मेरा सारा धन सम्पत्ति र मेरो राज्य इन्द्रप्रस्थ दाउमा राख्दैछु।
अरे वाह
अरे भान्जे सोच विचार गर्नुहोस्।
सारा
यसमा के सोच्नु पर्नेछ भाइहरू? केही सोच्नु पर्नेछ?
उचित उचित छ भ्राताश्री।
ठिक छ
भान्जे,
यदि हजुरले दाउमा इन्द्रप्रस्थ राख्न चाहनुहुन्छ भने, यदि हजुरले यो पासा जित्नुभयो भने अहिले गुमाएका सम्पूर्ण ऐश्वर्य हजुरलाई प्रदान गर्नेछु मैले।
वाह
मामाश्री, प्रिय पासा तिहा
मामाश्री।
शुभारम्भ।
अरे हार्यो सबै इन्द्रप्रस्थ।
मामाश्री, इन्द्रप्रस्थ पनि हाम्रो भयो अब।
भाइ, इन्द्रप्रस्थ पनि गुम्यो, सारा ऐश्वर्य पनि गुम्यो।
भान्जे,
अब दाउमा राख्नको लागि मात्र हामी बाँकी छौँ। खेल बिचमै छोड्नु पनि भएन। दाउमा हामी नै राख्छौँ।
के सोच्न लाग्नुभयो भ्राताश्री?
दुर्योधन,
अब दाउमा के राख्नुहुन्छ हजुरहरू?
चिन्ता नगर दुर्योधन। मेरा यी संसारमा कहलिएका वीर भाइहरू सहित म दाउमा बस्न चाहन्छु।
मामाश्री, पाँचै भाइ दाउमा उचित छ भ्राताश्री।
अरे भान्जे,
यदि हजुरहरूले यो दाउ जित्नुभयो भने इन्द्रप्रस्थ सहित यी सम्पूर्ण गरगहना हजुरको दाउमा दिनेछु।
अवश्य मामाश्री,
वाह
अरे भान्जे युधिष्ठिर, हा चिन्ता छैन, म छु रे भान्जे म।
यो पटक हामी
मामाश्री तिहा
तिहा दाउ मामा, तिहा हा तिहा।
तिहा।
मेरो भाइ,
निकाल्नु श्री।
तिहा दाउ।
भान्जे गयो यो पनि भान्जे गयो।
मामाश्री, धन्य छ हजुरलाई। आज यी पाँचै भाइ मेरो दास बनेका छन्। धन्य हो मामाश्री, धन्य हो।
न न न भान्जे,
हे दुर्योधन, मामाश्री, हामीसँग भएभरका सबै धन सम्पत्ति दाउहरू हामीले हार्यौँ। अब बिन्ती छ, यो सभालाई यहीँ अन्त गर। हामी तिमीहरूको दास बस्न राजी छौँ।
अरे
उचित उचित कुरा हो मामाश्री।
कहाँ?
अब दाउमा राख्नलाई यिनीहरूसँग बाँकी छ नै के मित्र?
अरे मित्र दुर्योधन, पाण्डवहरू अवश्य पनि हाम्रा दास भइसकेका छन्। यिनीहरूको इन्द्रप्रस्थ सम्पूर्ण सेना हाम्रो भइसकेको छ। तर हे पाण्डव, तपाईहरूसँग अझै त्योभन्दा पनि अनमोल, त्योभन्दा पनि अझै उच्च स्थानमा भएको दाउ त बाँकी छ।
के छ र हामीसँग, के छ र दुर्योधन?
पाँच पाँच पतिको पत्नी द्रौपदी पाञ्चाली।
बस बस बस
है
भान्जे,
बस बस बस। तिमीहरू मेरो दास भएर आफ्नो दासको दासित्व पूर्ण गर्न नसक्ने तिमीहरू, यतिसम्म पनि तिमीहरूलाई सोचबुझ छैन कि आफ्नो महाराजसँग कस्तो व्यवहार गर्नुपर्छ भनेर।
है
मित्र दुर्योधन, त्यो मृगनयनी सौन्दर्यले भरिपूर्ण पाञ्चालीलाई दाउमा राख्नको लागि प्रेरित गर्नुहोस् मामाश्री।
अवश्य अवश्य मामाश्री, जानुहोस्।
अरे भान्जे युधिष्ठिर, हजुर त यो जगतका साह्रै ज्ञानी धर्मात्मा। हजुरले जुवा खेलेर आफ्नो राज्य हारि नै हाल्नुभयो, आफ्ना भाइहरूलाई पनि दास बनाउनु भयो रे भान्जे।
मामाश्री,
लोकले के भन्नेछ?
मामाश्री, यो सम्भव छैन। बिन्ती छ, यो द्यूत सभा, यो पासा अन्त्य गरिदिनुहोस्।
अरे भान्जे, अरे वीर क्षत्रियहरूले युद्धमा पीठ फर्कनु र द्यूतमा चाहिँ बिचमै छोड्नु दुर्भाग्य हुनेछ।
मेरो भ्राताश्री,
सुन्नुहोस्, अझै एकपटक आफ्नो अक्कल लगाउनुहोस्। एक दाउले सारा ऐश्वर्य सारा भाइहरूलाई मुक्ति दिन्छन् भने त्यो दाउलाई किन हिचकिचाउनुहुन्छ रे भान्जे?
अवश्य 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 मेरो भ्राताश्री, एकचोटि एकचोटि सोच्नुहोस् भ्राताश्री।
महारानी, महारानी पाञ्चाली मेरो मात्र अधिकार होइन, मेरा चारै भाइको उत्तिकै अधिकार छ। जति मैले मेरो भाइहरूमा अधिकार जताएको छु, त्यति अधिकार मेरो पाञ्चालीमा छैन। भन भाइ, के गरौँ? तिमीहरू आफै भन। मेरो भाइ नकुल, सहदेव।
भ्राताश्री, अवश्य दाजुभाइसँग सल्लाह गर्नुहोस्, सोच्नुहोस्, एकचोटि सोच्नुहोस्। हजुर पाँचै भाइ त मेरो दास बनिसक्नु भएको छ, त्यो द्रौपदीलाई एक्लै किन राख्न चाहनुहुन्छ?
ठिक छ, ठिक छ दुर्योधन, मैले मेरा पाँचै भाइसँग सल्लाह गरिसकेँ।
दुर्योधन,
अन्तिम दाउ द्रौपदी राख्नेछु। तर मामाश्री, यो पासा मलाई छल लागिरहेको छ। यो पासा
महाराज,
छल हो।
दुर्योधन ठिक भन्दैछन्, युधिष्ठिर सही भन्दैछन् महाराज। यो द्यूत क्रीडालाई यही बन्द गर्नुहोस्। यो खेल अब अगाडि बढ्यो भने विनाशतिर धकेलिँदैछ महाराज।
अरे
पितामह, के भन्दै हुनुहुन्छ हजुर? यो राज्यको हुनेवाला महाराज हुँ म। मेरो बदनामको प्रतिशोध लिन खोज्दैछु मैले। तपाईँ चुप लागेर आफ्नो स्थानमा बस्नुहोस्। यो जुवा खेल मैले शुभारम्भ गरेको थिएँ र मैले नै अन्त्य गर्नेछु। बस हजुरहरू सबै केवल ध्यानपूर्वक यहाँ हेर्ने मात्रै हो।
शान्त दुर्योधन, शान्त।
मामाश्री, भाषा।
ठिक छ दुर्योधन।
अरे युधिष्ठिर प्यारे, हजुर पनि मेरो आफ्नै भान्जी, दुर्योधन पनि मेरो आफ्नै भान्जी।
दुशासन,
दुईवटा भान्जेमा अन्तर कहाँ राख्छु भान्जी?
चिन्ता नलिनुहोस्, म छु रे भान्जे, म।
अवश्य मेरो प्रिय भ्राताश्री, यदि यो दाउ हजुरहरूले जित्नुहुन्छ भने हजुरहरूलाई दासित्वको बन्धनबाट पनि मुक्ति दिने साथै इन्द्रप्रस्थ र सम्पूर्ण वैभव फिर्ता गर्नेछु म हजुरहरूलाई।
वाह मेरो मित्र वाह।
ठिक छ मामाश्री, दाउ लगाउनुहोस्। मैले
मामाश्री, मेरो मामाश्री।
भान्जे,
द्रौपदी,
यो पनि गयो। भान्जे।
चाली, त्यो पाञ्चाली आज त्यो पनि हारेकी छे। अब जुन बदनाम त्यसले मलाई इन्द्रप्रस्थको दरबारमा गरेकी थिए, त्यही बदनाम यो हस्तिनापुरको यो राजसभामा यी सम्पूर्ण प्रजाका साथ सम्पूर्णले अवलोकन गर्नेछन्। आज मेरो भाइ दुशासन,
आज्ञा होस् भ्राताश्री।
जाऊ, गएर त्यो कुलङ्गार्नी जसले मेरो बदनाम गरेकी थिए त्यसलाई लचार पचार पारेर यो सभा बिचमा लिएर आऊ।
जो आज्ञा भ्राताश्री।
जाऊ, तिमीहरू उता जाऊ।
हे पाञ्चाली, तेरो मान, तेरो प्रतिष्ठा, तेरो गौरव, यो तेरो पतिहरूको अनुहार हेर। आज मैले तेरो यो चुल्ठो समाउँदा पनि आफ्नो साहस, आफ्नो बल कहाँ गयो? मेरो भ्राताश्रीको जुन तैँले बेइज्जत गरेको थिइस् त्यसैको बदला हो। आज मेरो हात तेरो चुल्ठोमा छ, तेरो इज्जतको सर्वनाश गर्छु अब।
उठ, उठ, यही कपाल फिजाएर त्यो इन्द्रप्रस्थको दरबारमा तैँले मेरो बदनाम गरेकी थिइस्। अन्धाको पुत्र अन्धै हुन्छ भनेर त्यो पीडा यो वनमा मेरो आज पनि चुभिरहेको छ। हाय, आइज यो मेरो जङ्घामा बस, यो काखमा बस, आइज, तेरो स्थान यही हुनेछ अब।
दुर्योधन, यो अपमानको बदला तेरो जङ्घा तोडेर लिनेछु, बुझिस्?
बस, चुप लागेर बस। तिमीहरूको स्थान माथि होइन, मेरो जुत्ता मुनि भइसकेको छ। दास हौ तिमीहरू, दास। यो बदला मैले पूर्ण गर्नेछु आज।
किन मौन हुनुहुन्छ हजुर स्वामी? किन मौन हुनुहुन्छ? दण्ड दिनुहोस् यो दुष्ट दुशासनलाई। किन आफ्नो पत्नीको यति अपमान हुँदा शिर निहुराएर बस्नुभयो स्वामी? के बोल्नु स्वामी? स्वामी हजुर त के बोल्नु?
हामी निशब्द छौँ पाञ्चाली, हामी निशब्द छौँ, हामी बाँधिएका छौँ।
महाराज, हस्तिनापुरको राजसभामा आज ममाथि कस्तो व्यवहार हुँदैछ यो। म त कुरुवंशकी कुलवधु हो, हजुरकी अनुजकी पुत्रवधु। हस्तिनापुरमा हस्तिनापुरकी लक्ष्मी भनेर मैले यो धरतीमा कदम राखेको थिएँ महाराज, तर आज त्यही लक्ष्मीमाथि किन यस्तो व्यवहार हुँदैछ? के यो पनि हस्तिनापुरको कुनै नियममा पर्छ महाराज? पितामह, पितामह, हजुर त सम्पूर्ण हस्तिनापुरको प्रतिष्ठाको रक्षक हुनुहुन्छ। म हस्तिनापुरकी कुलवधु, के हस्तिनापुरको पर्दिन। मेरो मान र इज्जतको ख्याल गर्नु हजुरको कर्तव्य होइन पितामह। मलाई जवाब दिनुहोस्, जवाब दिनुहोस् पितामह।
पुत्री, पुत्री, मैले यो दुर्योधनको नुन खाएको रहेछु पुत्री। नुनको सोझो त गर्नै पर्यो पुत्री, तर पनि पुत्री सत्यको जित अवश्य पनि हुनेछ।
काका श्री विदुर, हजुर त नीतिको ज्ञाता हुनुहुन्छ, तर हजुरको नीति शान्त किन छ आज? जवाब दिनुहोस् मलाई काकाश्री, कोही त मलाई जवाब दिनुहोस्। गुरु द्रोण, जवाब दिनुहोस् मलाई। आज यो दुर्दशा ममा किन भइरहेको छ? जवाब दिनुहोस्। के हजुरले हजुरको शिष्यलाई दिएको पाठ यही हो? तपाईँले शिक्षा दिँदै गर्दा आफ्नो शिष्यलाई लज्जाको पाठ पढाउन भुल्नुभयो। गुरु द्रोण, मलाई जवाब दिनुहोस्। हजुरले युद्धमा आफ्नो प्राणलाई दाउमा राख्न सिकाउँदै गर्दा स्त्रीको इज्जतलाई पनि दाउमा राख्न सिकाउनु भयो। कोही मलाई जवाब दिनुहोस्। म माथि प्रश्न प्रश्नको घात छ, कोही त मलाई जवाब दिनुहोस्। यो सभामा उपस्थित हर एक एकलाई मेरो प्रश्न, आज यो दुर्दशाको मुख दर्शक किन बन्दैछ यो सभा? मलाई जवाब दिनुहोस्।
अरे द्रौपदी, पाँच पाँच पतिको पत्नी, पाँच पाँच पतिको पत्नी कहिल्यै पनि सुहागन हुँदैन। मित्र दुर्योधन, त्यो त वेश्या हुन्छ, वेश्या।
अवश्य मेरो मित्र, अवश्य सही कुरा गर्नुभयो। र यस्तो पाँच पाँचवटाको पत्नी यसरी शोभा दिएन। त्यसैले अब यसको मेरो भाइ, मेरो प्रिय भाइ दुशासन, जसरी यो कुलङ्गार्नीले, जसरी यसले मलाई बदनाम गरेकी थिए, जसरी मेरो प्राणमा शब्दभेदी बाण हानेकी थिए, आज त्यसै गरी यसलाई यो भारी सभामा यी पाँच पतिका सामुन्नेमा यसलाई निर्वस्त्र पार मेरो भाइ, निर्वस्त्र पार।
जो आज्ञा भ्राताश्री। अरे पाञ्चाली, हेर, तेरो पतिहरूको आज यस वैभव सम्पूर्ण नष्ट भइसकेको छ। यी पतिहरूको अगाडि घुँडा टेकेर आफ्नो इज्जत जोगाउने छी। कौरव वंशको गौरव हौ हामी। बरु हाम्रो घुँडा टेक, हामी बचाउँछौ तेरो इज्जत। तर आज यो भारी सभामा तेरो श्रृङ्गार, तेरो सतीत्व, तेरो सम्पूर्ण इज्जतलाई म नष्ट गर्छु।
अवश्य मेरो भाइ, अवश्य।
तेरो यो आँसु व्यर्थ छ, तेरो यो आँसु व्यर्थ छ, तेरो यो आँसु व्यर्थ छ।
ए, शिर उठाएर हेर, हेर शिर उठाएर, अनि शिर माथि गरेर हेर, हेर शिर माथि गरेर तिम्रो पासीको पत्नीको दुर्दशा हेर।
भ्राताश्री, आज्ञा दिनुहोस् माताश्री।
अवश्य मेरो भाइ दुशासन, शुभारम्भ गरे यसलाई निर्वस्त्र गर्नको निमित्त।
हे कृष्ण, साह्रै आपत पर्यो मलाई, साह्रै विपत पर्यो मलाई।
हे गोविन्द, हे द्वारकानाथ, मेरो लाज बचाइदेऊ कृष्ण।
हे कृष्ण, साह्रै आपत पर्यो मलाई, साह्रै विपत पर्यो मलाई।
तान मेरो भाइ तान, सम्पूर्ण सारी तानेर निर्वस्त्र पार यसलाई। अझै मेरो भाइ अझै।
लौ न राज राख आज सभा बीच आई, लौ न राज राख आज सभा बीच आई, तिम्रो भक्त पुकार गर्छन्, तिम्रो भक्त पुकार गर्छन्, साह्रै दुःख पाए, साह्रै दुःख पाए। हे कृष्ण,
के हुँदैछ यो मेरो भाइ? तान भाइ तान, यसलाई निर्वस्त्र पार। अझै मजाले।
दुष्ट दुशासनले ल्यायो चुल्ठो समातेर, दुष्ट दुशासनले ल्यायो चुल्ठो समातेर, सहयोग गर्ने छैनन् कोही, सहयोग गर्ने छैनन् कोही, भन्ने उसले सुनेर, भन्ने उसले ठानेर। हे कृष्ण, साह्रै आपत पर्यो मलाई, साह्रै विपत पर्यो मलाई, साह्रै विपत पर्यो मलाई।
मेरो भाइ, मेरो भाइ दुशासन, के भयो तिमीलाई?
माताश्री, यो म के देख्दैछु माताश्री? यो सारी आज मलाई भारी किन लागिरहेको छ माताश्री?
यो अचम्म कसरी हुन सक्छ? यो सारी हो कि भारी हो?
भारी हो माताश्री।
सारी भित्र नारी छ कि नारी भित्र सारी छ? यो के अचम्म भयो?
त्यही प्रश्न उठिरहेको छ माताश्री।
उचित छ मेरो भाइ दुशासन, उचित छ। तिमीले यो भारी सभामा यति गर्नु नै मेरो लागि उच्च छ मेरो भाइ दुशासन। यसले पाउने बदनाम पाइसकेकी थिए। जा, दासी बनेर बस्नेछ सब त पनि मेरो। र तिमीहरू सबै पाँच भाइ, साथमा यो एउटी तिमीहरूको पत्नी यो पाञ्चाली आजबाट यो दरबारको दास र दासी बनेर मेरो सेवा गरेर बस्नेछौ।
भान्जे, मेरे प्यारे, यी दासहरूलाई एक धनुसम्म हस्तिनापुरको अन्न खान योग्य छैनन् भान्जे।
मामाश्री,
सुन भान्जे, यिनीहरूलाई त सारा जीवनभर यिनीहरूको वैभव हामीले कब्जामा लिनुपर्छ रे भान्जे।
कब्जा? तर तर कसरी मामाश्री, कसरी?
भान्जे, चिन्ता किन लिन्छौ भान्जे, म छु। सुन, यिनीहरूलाई 12 वर्ष वनवास र 1 वर्ष अज्ञातवास पठाइदिनुपर्छ र सो 1 वर्षमा हामी सबै राज्य मिलेर यिनीहरूको खोजी गर्नुपर्नेछ। यदि त्यो 1 वर्षभित्र पुनः देखा परे फेरि 12 वर्ष वनवास, 1 वर्ष अज्ञातवास, यसरी नै यिनीहरूलाई निकाला गरिदेऊ भान्जे, निकाला।
अवश्य मामाश्री, अवश्य। अति उत्तम कुरा सुझाउनु भयो हजुरले। तिमीहरू मेरो दास त बनिसकेका छौ, तर तिमीहरू यो मेरो राज्यमा एक पल पनि बस्न दिने छैन मैले। त्यसैले तिमीहरूको लागि 12 वर्ष वनवास तोकेको छु मैले, र साथमा 12 वर्षको साथमा 1 वर्षको अज्ञातवास। यदि त्यो समयभित्र तिमीहरू भाइहरू मेरो नजरमा पर्यो भने पुनः 12 वर्ष वनवास र 1 वर्ष अज्ञातवास हुनेछ। उठ, अब तिमीहरूको यो ठाउँमा कुनै पनि स्थान छैन, निक्लिहाल मेरो राज्यबाट। है जा, त पनि जा, त पनि गइहाल यहाँबाट।
पाण्डुपुत्र भीम, यो प्रतिज्ञा गर्छु, दुशासनको छाती चिरेर यसको रगत पिउनेछ मैले, बुझिस्?
तिमीहरू दास भएर ठुलो ठुलो कुरा गर्दैछस्।
तिमीहरू भनेका दासहरू हौ, कुनै पनि स्थान छैन। दुर्योधन, तैँले आज ठिक गरिनस् दुर्योधन, तैँले तेरो आफ्नो समाप्तिको बाटो गरिस्। हेर्दै जा, यही कारणले तेरो अन्त्य अवश्य हुनेछ। 12 वर्ष वनवास त हामी अवश्य नै काटौला। तत्पश्चात तेरो दिन गन दुर्योधन, तेरो अन्त्य पनि हाम्रै हातमा हुनेछ।
जा, हेर्नेछु म पनि तिमीहरू पाँच भाइले हामी कौरव भाइलाई कसरी अन्त्य गर्नेछौ। गइहाल यहाँबाट, निस्किहाल।
दुर्योधन,
गइहाल यहाँबाट।
भान्जे, यो दासहरूले आफ्नो स्वामीलाई कस्तो व्यवहार गर्नुपर्छ बिस्तारै सिक्नेछन् रे भान्जे।
हेर्दै जा दुर्योधन, तेरो अन्तिम दिन हामीले नै गर्नेछौँ। मेरो भाइ, चिन्ता नगर। मामा, जित सत्यको अवश्य नै हुनेछ, चाहे मामा ढिलो होस् या चाँडो।
अरे भान्जे,
तेरो
मामाश्री, आज हजुरले मेरो मनको प्रतिशोधलाई पूर्ण गराउनु भएको छ।
मेरो प्यारे
जुन पीडा त्यो द्रौपदीले मलाई मेरो मनमा दिएकी थिए, आज त्यो पीडाको प्रतिशोध पूर्ण भएको छ मेरो मामा। धन्य मामा, धन्य।
माताश्री, आज यो हस्तिनापुरमा नयाँ अंश लेखिएको छ।
मेरो भाइ, अवश्य
कौरव वंशको विजय भएको छ माताश्री।
अवश्य।
भान्जे, चिन्ता छैन भान्जे, म छु, म जाउँ।
जाउँ मामाश्री, आज मेरो तर्फबाट विशेष भोज हुनेछ, विशेष। जाउँ।
महाभारत महाभारत। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत, अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम्। परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि सम्भवामि युगे